तेरो रक्षा गर्छु भनेर हाम्रो धर्मशास्त्रले भन्छ। त्यस कारणले गरिकन अब यी पापीहरूले रजाई गरेको देशमा, यी पापीहरूलाई जरो किलो निम्ट्यान्न पार्ने गरी मेरो नम्र निवेदन छ। अब आउने 84 को चुनावमा जति यिनले कपट गरेर हाम्रो नेतालाई जेलमा थुने र यी सबैलाई जनजाहेर छ, यो कुरामा म धेरै भन्न चाहन्न। र यी पापिष्टहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यिनलाई 84 को चुनावमा ठाउँको ठाउँ रोकेर म गङ्गोपुर निवासी, टोखा नगरपालिका निवासी, गङ्गोपुर टोलमा बस्ने टोखा नगरपालिका 11 को टोखा नगरपालिका निवासी म देवी प्रसाद सिलवाल के भन्न चाहन्छु भने म माओवादीको समयमा 52 सालदेखि माओवादीमा लागेर मेरो परिवारबाट 2-3 जना मृत्यु वरण पनि गरे र माओवादीको कट्टर समर्थन भएर सक्रिय सदस्य हुँदा हुँदै पनि मैले पोहोरको चुनावैदेखि हाम्रो क्षेत्रमा माओवादीको कोही नउठ्या भएर मैले शिशिर खनालज्यूलाई भोट हालेको जित्नुभयो पनि। र अबदेखि म माओवादीको सदस्य त्यागेर बहिष्कार गरेर यस पार्टीमा आज हस्ताक्षर गर्न आएको छु। सबै नेपाली दाजुभाइ दिदीबहिनी बा आमालाई म एउटा ब्राह्मण पण्डित वैष्णवको तर्फबाट नम्र निवेदन गर्न चाहन्छु, 84 को चुनावमा घन्टीको सरकार बनाएर देखाउनु पर्छ तपाईँ हामीले। मेरो यही बिन्ती छ। धन्यवाद सबैलाई। ल के सोध्न चाहनुहुन्छ भने सोध्नु।
बा, हजुरको उमेर कति भयो?
मेरो उमेर 74।
74। 74 वर्षको उमेरमा नि परिवर्तन खोजिराख्नु भएको।
एकदम।
अब हिजो माओवादीको त्यति सक्रिय कार्यकर्ता सदस्य पनि लिनुभयो, माओवादी विद्रोह गरेर आएको पार्टी भन्छ, राजसपा विद्रोह नगरी आएको पार्टी, कसरी यसरी मन बदल्यो हजुरको?
यसमा माओवादीमा के फरक थियो त भन्नुहुन्छ भने त्यहाँ पढे लेखेका भन्ने एकदम कम औँलामा गन्ने थिए र जहाँ विकासको लागि विद्या चाहिन्छ, स्वदेशे पूजिते राजा विद्वान सर्वत्र पूजिते भनेर हाम्रो धर्मशास्त्रले भन्छ। जहाँ विद्वानको समूह छ त्यहीँबाट केही हुन सक्छ कि भन्ने आश गरेर मैले 52 सालदेखि 30 वर्षसम्म बसेको पार्टीलाई त्यागेर आज घन्टीलाई समर्थन गर्न आएको छु। मेरो परिवारमा भएको 5वटा भोट, 6-7वटा भोट तपाईँहरूले अवश्य पाउनुहुन्छ, यति भन्न चाहन्छु।
राजसपालाई चाहिँ हजुरले कसरी मन जित्यो, अर्थात् रवि लामिछानेलाई कहिलेदेखि चिन्नुहुन्थ्यो हजुरले?
म एउटा यिनीहरूको तपाईँहरूको पार्टी खोलेको पनि मलाई थाहा थिएन। जब अस्तिको चुनावमा अब म त माओवादी समर्थक, काङ्ग्रेसलाई त कहिले भोट नहाल्ने मान्छे, भोट हाल्दिनँ भन्न घरमा बसिरह एकजना काङ्ग्रेसकै सक्रिय नेता आएर के भन्नुभयो भने, आ यसपालि घन्टी बजाउँ जाउँ कहाँ बसिराख्ने भनेर गएर पोहोर परारको चुनावदेखि नै मैले शिशिरजीलाई भोट हालेँ। र अहिले पनि जिउ ज्यानले मैले सकेको र मैले आफ्नो भनेर तान्न सक्ने भोट मैले घन्टीमा हाल्न चाहन्छु। आउने 84 कोमा बहुमत, अत्याधिक बहुमत ल्याएर घन्टीलाई विजय गराइदिनु हुन् भन्ने आशा गर्दछु।
भनेपछि हिजो झुक्किएर हाल्नुभयो, अब चाहिँ
अस्ति झुक्किएर हालेको, अहिले समर्थन दिन झुक्किएर होइन, मैले थाहा पाइ पाइ हालेँ हाल्न चाहिँ ठाउँ नभएर।
अब लाग्छ त तपाईँलाई रवि लामिछानेको पार्टीले भोलि सरकार चलाएपछि साँच्चीकै परिवर्तन हुन्छ?
यसमा अलिकति सुझाव दिन चाहिँ जरुरी छ। किन भन्नुहुन्छ भने हाम्रो पार्टीले एक फेर गल्ती के गरेको छ त भन्नुहुन्छ भने सरकारमा जानु हुँदैन थियो। जबसम्म आफ्नो बहुमत हुँदैन तबसम्म सरकार जाने भुल नगर्नु होला कहिले पनि। र यो मिस्टेक, यस्ता मिस्टेक गरेन भने, यो मिस्टेक अब 2 वर्षमा केही मिस्टेक गरेन भने हाम्रो नेता जेलमै बसेर लड्न पाउनु भयो भने काङ्ग्रेस र एमालेको बिउ मासिनी छ, यति म ठोकुवा दिएर भन्छु।
त्यो हुन्छ नै,
एकदम स्योर।
तर सरकारमा जाँदाखेरि पनि त माओवादीलाई सपोर्ट गरेरै गएको हो त। तपाईँले पूर्व
के गर्यो त्यो माओवादीले राम्रो गरे, म अहिले त्यागेर यहाँ रासपालाई समर्थन गर्नै आउँदैन थिएँ नि। उसले केही गर्न यो यसपालिको जतिखेर तपाईँहरूको पार्टी सरकारमा गयो त्यतिखेर केही गर्न चाहिँ खोजेको थियो है, प्रचण्डले लास्टमा गर्न चाहिँ खोजेको थियो, किनभने रविको साथ पाएर गर्न खोजेको थियो। तर जब घन्टी सोचियो, ओ ला के भन्छ हाम्रो यो सेरेको बुढी जब जेल पर्ने स्थिति आयो, रातारात गएर साटगाँठ भएर यो भ्रष्टाचार जोगाउनको लागि बनेको सरकार हो। सबैभन्दा हाम्रो देशको भ्रष्टाचारी नेता भनेको केपी ओली हो, नाइके, भ्रष्टाचारीको नाइके, आफू नगर्ने आर्जु र भ्रष्टाचारीको नाइके, आर्जु र केपी यी दुईटा भ्रष्टाचारीका नाइके हुन्। यिनलाई जेल हाल्नै पर्छ। 84 को चुनावमा घन्टीले बहुमत ल्याएर यिनलाई जेल हाल्नै पर्छ।
तर यसरी आरोप लगाउँदै गर्दा त भोलि तपाईँकै हातमा हत्कडी लाग्ला नि फेरि।
म हतकरीसँग डराउँदिनँ। मेरो त म एउटा वैष्णव हुँ, अहिले जुठो परे भएर मैले तिलक नलगाइरहेको छ, मेरो यस्तो वैष्णव तिलक हुन्छ। र मेरो काम भनेको बिहान उठेर भगवानको सेवा गर्ने, भागवत पाठ गर्ने, एकछिन हार्मोनी बजाउने, कीर्तन गर्ने र अघि पछि खाने पिने बस्ने। मलाई जेल लगेछ भने पनि मुख थुन्दैन, मुख थुन्दैन। त्यहाँ बसेर 24 घन्टामा निस्केर देखाइदिन्छु मैले।
यो खुल्ला च्यालेन्ज हो।
च्यालेन्ज भयो यसलाई। ल तागत छ केपीको भने समातेर देखाओस् मलाई। एउटा पत्रकार समाते जस्तो भन्ठान्छ।
के छ तपाईँको त्यस्तो खुबी चाहिँ तपाईँ 24 घन्टामै निक्लिनु?
खुबी भनेको मसँग डर छैन। मुख्य मान्छे बिग्रिन्छ डरले। गल्ती नगर्नु, नडराउनु, नबिराउनु, नडराउनु। हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो नि, हामी गल्ती नि गर्दैनौँ, डराउँदैन, जे देख्यो त्यो भन्छौँ। भ्रष्टाचारीका नाइकेलाई भ्रष्टाचारी भन्छौँ भन्छौँ भन्छौँ, जे जाने गरोस्।
भनेपछि तपाईँकै जस्तै अडिग सोच भएरै यति बेला सभापति रवि लामिछाने भित्र हुनुहुन्छ। अब चाँडै निक्लिँदै हुनुहुन्छ भन्ने हल्ला छ नि।
चाँडै ननिकालोस्, जेलमै बसेर लड्न पाए जाति। जब माओवादी र काङ्ग्रेस एमालेलाई खली खङ्गार पार्नु छ भने हाम्रो नेता जेलमै भएको जाति छ। यति ठोकुवा जेलमा बसेरै लड्नु भयो भने त्यति यिनका बिउ मासिन्छ, पक्का हो।
झन् 84 सम्म।
84सम्म
अब 84 पछि पनि फेरि तपाईँले देख्नुभएको सपना पुरा भएन भने के गर्नुहुन्छ?
भएन भने यही रहेछ सतीले सराप परेको देश, जो आयो नि कानै चिरुवा भने जस्तो। तर यहाँ पढे लेखेका विद्वानहरूको पार्टी हो। अर्को एउटा म पार्टीलाई सुझाव दिन चाहन्छु, भन्न मिल्छ?
हजुर मिल्छ।
र जस्तै हाम्रो यो अहिले भइरहेको उपचुनाव यो एउटा कसी हुने छ, यहाँ हामीले हानथाप नगर्नु होला। यहाँ जनताको पक्षमा भएको नेतालाई उठाउनु होला। जस्तै कुलमान घिसिङ, ऊ एक्लै उठ्यो भने जित्छ, उसलाई समातेर उठाउनु होला। गल्ती भनेपछि हुँदैन होस्, अनि हाम्रो सरकार बहुमतको बन्छ बन्छ बन्छ, ठोकुवा दिन्छु मैले। कुलमान घिसिङ जस्ता जनताको समर्थन भएको, जस्तै बालेनजी जस्ता यस्ता राम्रा राम्रा स्वतन्त्र नेताहरूलाई पार्टीमा जसरी पनि छिराउन सक्यौँ भने हाम्रो निश्चित विजय छ।
तर कुलमान घिसिङ बालेन्द्र शाह भन्दा सक्षम नेता पनि त हुनुहुन्छ होला नि राजसभामा फेरि उपनिर्वाचनको लागि उम्मेद्वार, योग्य उम्मेद्वार।
त्यहाँ जनताले चिनिएको हुनु पर्यो के। कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता जनताले चिनिएका नेता हमेसी देखिन अलि मुस्किल होला नि।
पार्टीले चिनेको भन्दा नि जनताले चिनेको।
पार्टीले चिनेको भन्दा नि जनताले चिनेको नेता चाहियो। अब केही बाँकी छ कि सर?
के भन्नु, के भन्नु?